नेपाल सरकारले 90% प्राविधिक शिक्षालाई जोड दिएको बागमती प्रदेशका मुख्यमन्त्री डोलमणि पौडेलले बताउनु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 मूलपानी पोखरामा रहेको महेन्द्रदय माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सवको अवसरमा विद्यालय पुनर्निर्माण गरिएको 20 कोठे भवनको आज उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले यस्तो बताउनु भएको छ। संघीय सांसद खेम लोहनीले विकासका लागि शिक्षाको योगदान महत्त्वपूर्ण रहने धारणा व्यक्त गर्नुभएको छ। पुनर्निर्माण गरिएको भवनको निर्माण भ्याट बाहेक 7 करोड 31 लाख लागतमा सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेशका मुख्यमन्त्री पौडेलले अबको शिक्षा सिपमूलक हुनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै मन्त्री पौडेलले विद्यालयमा शिक्षकहरूको विद्यार्थीहरूका लागि किताबका ज्ञानभन्दा गुणस्तरीय शिक्षा दिन आग्रह गर्नुभएको छ। शिक्षालाई प्राथमिकता राख्दै विद्यालयका लागि आवश्यक खेलकुद मैदान बनाउन र खानेपानीको व्यवस्थापनका लागि प्रदेश सरकारले बजेट विनियोजन गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
र त्यही सन्दर्भमा यो विद्यालय भवन निर्माण भइसकेको छ, यो हस्तान्तरण पनि भइसकेको छ। म सबै यो विद्यालयलाई सहयोग पुर्याउने, जाइका लगायत यो विद्यालय निर्माणमा सहयोग पुर्याउने र विद्यालय व्यवस्थापन समिति सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब रह्यो विद्यालयको भौतिक पूर्वाधार त तयार भयो, यत्रा भौतिक पूर्वाधार तयार भए 22-24 वटा कोठा बनेका छन्। अघि सर र सरले पढेर सुनाउनु भयो, जम्मा 240 जना मात्रै विद्यार्थी रहेछन्। अब यो विद्यार्थीको सङ्ख्या बढाउनेतिर सबैको ध्यान जान जरुरी छ। अब हामीले किन विद्यार्थी सङ्ख्या घटिरहेका छन्, किन बाहिर विद्यार्थी गइरहेका छन्, सामुदायिक विद्यालयमा किन विद्यार्थी आउँदैनन्?
विद्यालय भवनको पुनर्निर्माणका लागि जाइका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाले सहयोग गरेको छ। शहीद स्मृति संचार सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन धादिङ बेसीमा सम्पन्न भएको छ। सहकारीका अध्यक्ष जगत सिमखराको अध्यक्षतामा सम्पन्न भएको सहकारीको आर्थिक प्रतिवेदन तथा अध्यक्षको प्रतिवेदन पारित गरेको छ। कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि तथा बागमती प्रदेशका कानून मन्त्री शालिग्राम जमकटेलले पुराना रूढिवादी परम्परालाई अन्त्य गरी नयाँ सोचाइमा लाग्न आग्रह गर्नुभएको छ। आर्थिक वृद्धि हासिल गरी सहकारी नियम सम्बन्धी नीतिहरू पालना गर्न सहकारीका पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। जिल्ला समन्वय समितिको हल धादिङ बेसीमा सम्पन्न भएको शहीद स्मृति संचार सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको अवसरमा शुभकामना मन्तव्य व्यक्त गर्दै यस्तो आग्रह गर्नुभएको हो।
ल्याउने तपाई परिणाम के आयो भनेर कहिल्यै नहेर्नु। सङ्घ संस्थादेखि सहकारीदेखि जम्मै ठाउँमा जानुस्, के काम गर्यो, सरकारदेखि जम्मै ठाउँमा जानुस्, के काम गर्यो, परिणाम के ल्यायो, बजेट खर्च गरिसक्दाखेरि त्यसको रिजल्ट के आयो भनेर हामी समीक्षा गर्दैनौँ। हाम्रो कागज मिल्यो कि मिलेन, हाम्रो प्रक्रिया मिल्यो कि मिलेन, वस्तु जहाँसुकै जाओस्, परिणाम जहाँसुकै जाओस्। त्यस कारणले गर्दाखेरि हामीले बदल्नु पर्ने थुप्रै कुराहरू छन्। त्यो बदल्ने कुरामा हामी सङ्घर्ष गरिराखेका छौँ। सत्ता साँच्चीकै गरिबको पक्षमा, उत्पीडितहरूको पक्षमा, श्रमिकहरूको पक्षमा, मजदुर किसानको पक्षमा, जसले आन्दोलनमा त्याग तपस्या गरे उनको पक्षमा सत्ता लाग्नु पर्दछ, सरकार लाग्नु पर्दछ। तर हाम्रो काम गराइले, हाम्रो तौर तरिकाले हामीलाई त्यहाँ लाँदैन। हाम्रो तौर तरिकाले हामीलाई हिजोकै परम्परावादी, हिजोकै तपाईँको चाहिँ रूढिवादी र हिजोकै अलिकति उपरी संरचनामा रमाउनेहरूतिर राज्य सबै केन्द्रित गरिदिनेतिर गइराखेको छ। यो हो अहिले हामीले बदल्न पर्ने, अहिले हामीले गरिराखेको सङ्घर्ष त्यहाँ हो।
धादिङ जिल्लाभर कार्यक्षेत्र रहेको शहीद स्मृति संचार सहकारी संस्थाको 2076 असार मसान्तसम्म सेयर पुँजी 36,33,500 रहेको यस सहकारीको सेयर सदस्य 400 57 जना रहेको छ। त्यस्तै अधिवेशनबाट मनराज भण्डारीको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ। समितिको उपाध्यक्षमा सुदर्शन खतिवड़ा, महिला उपाध्यक्षमा मदिपा कडेल, महासचिवमा बोधनाथ दुवाडी, सचिवमा शंकर अधिकारी, कोषाध्यक्षमा गीता अधिकारी चयन हुनुभएको छ। साधारण सभा तथा अधिवेशनको अवसरमा शहीदका परिवारहरूलाई दोसल्ला तथा प्रमाणपत्रद्वारा सम्मान गरिएको छ। कुनै न कुनै तरिकाले सबै जोखिम बस्तीहरूलाई व्यवस्थापन र सुरक्षित गर्न पहल गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समितिका सदस्य ध्रुव प्रसाद शर्माले बताउनु भएको छ। धादिङ जिल्लाको जोखिम बस्ती अवलोकन तथा भौगर्भिक अध्ययनका लागि सदरमुकाम आएको टोली जोखिम बस्तीका बासिन्दा, स्थानीय सरकार समेत सहभागी भएको जिल्ला सहजीकरण समितिको बैठकमा बोल्दै शर्माले अब 11 महिनाभित्र सबै किसिमका पुनर्निर्माण कार्य सक्नुपर्ने बाध्यता रहेको स्पष्ट पार्नु भएको छ। जोखिमका लागि बस्तीमा कोही पनि राख्नु हुँदैन। सरकारले पुनर्निर्माणको क्रममा यो सबै काम गरे नगरे पनि अन्य निकाय स्थानीय सरकारसँगको सहकार्यमा जनतालाई सुरक्षित गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले पुनर्निर्माणको सन्दर्भमा भएको बैठकमा बताउनु भएको शर्माको भनाइ छ। धादिङ जिल्लाको जोखिम बस्तीहरू पहिचानको क्रममा गंगा जमुना गाउँपालिका वडा नम्बर 3 र 4 का 18 घरको बस्ती पुनर्निर्माणपछि पहिरोले क्षतिग्रस्त बनाएकोले बस्न नहुने अवस्था भनी आएको निवेदन अनुसार बस्ती हेर्न भौगर्भिक अध्याय टोली गाउँ जान लागेको छ। पुनर्निर्माण प्राधिकरण जिल्ला सहजीकरण समितिका अध्यक्ष जगन्नाथ नेपालको अध्यक्षतामा सम्पन्न बैठकमा जिल्लामा भएका प्रगतिका बारेमा पुनर्निर्माण प्राधिकरण अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारका प्रमुख जयराम श्रेष्ठले जिल्लामा भएका कामको प्रगति प्रस्तुत गर्नुभएको थियो।
किस्ता 19 जना र तेस्रो किस्ता चाहिँ 9 जनाले लिइसक्नु भएको अवस्था छ। गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 3 र 4 का 18 घरधुरी चाहिँ अब तेस्रो किस्ता लिएर पनि घर बनाइसक्यो, तेस्रो किस्ता लिइसक्नुभयो, तर बर्खाको कारणले गर्दा पहिरो गई त्यहाँ बस्न सक्ने अवस्था नभएको देखिन्छ।